नमस्कार, म मोटिभेसनल स्पिकर अनन्तराम केसी। हाम्रो यो युट्युब च्यानल डाक्टर अनन्त केसीमा हार्दिक स्वागत गर्दछु। हामी यो सफलताका सूत्रहरू पस्किने क्रममा यहाँहरूलाई मौसम व्यापक भन्ने एउटा सूत्र, फर्मुला, यसले जीवन बदल्छ, यसले तपाईलाई सफलतातिर लैजान्छ। मौसम व्यापक परिवर्तन हुनुपर्छ। मौसम व्यापक परिवर्तन भयो भने मात्रै हाम्रो जीवन परिवर्तन हुन्छ भन्ने सूत्र यहाँहरूलाई पस्कँदैछु। मौसम व्यापकको अर्थ के हो त? त्यो अर्थपूर्ण छ। मौ भनेको मौन धारण गर्नु, मौ सकारात्मक सूचना दिइरहनु दिमागमा, सकारात्मक मौ स म मनन गर्नु, चित्रमा मनन गर्नु भनेको कल्पना गर्नु, मौ स म। व्यापक व्यायाम गर्नु, प्रशस्त व्यायाम गर्नु, पसिना आउने गरी व्यायाम गर्नु। यसको अलिकति म विस्तृत व्याख्या गर्छु। प भनेको प व्यापक पढ्नु, यस्तो पढन्ते हुनु। इङ्ग्लिसमा एउटा भनाइ छ, अल रिडर्स are leaders, यानि कि पढन्तीहरू अगुवा हुन्, लिडर्स हुन्। त्यसले पढ्नु धेरै। र अन्तमा क भनेको कलम चलाउनु, कलम पनि चलाउनु, कलम चलाउनु भनेको लेख्नु। मैले यसलाई सूत्रबद्ध बनाएँ यहाँहरूलाई सजिलो होस्, सम्झनाका लागि सजिलो होस् भन्नका लागि, भन्दा त सरसर भनेको भए पनि हुन्थ्यो। यो म मेमोरी मास्टर भएको हुनाले, मेमोरीको एक्सपर्ट भएको हुनाले सम्झने सूत्रहरूलाई चाहिँ कसरी सम्झने त? मौसम व्यापक भन्यो भने त सबैले सम्झन्छ नि त। आज फेरि मौसम पनि त्यस्तै छ। मौसम व्यापक भएपछि परिवर्तन हुन्छ तपाईँको जीवनमा, अर्थात् मौसम परिवर्तन भएपछि, मौसम व्यापक परिवर्तन भएपछि जीवनमा व्यापक परिवर्तन आउँछ भन्ने सूत्रलाई मैले लिङ्क गरेँ यहाँहरूको बिचमा। मैले त्यो सूत्रबद्ध बनाएको, फेरि यहाँहरूले सम्झनुहुनेछ यो कुरालाई, मौसम व्यापकलाई। अब मैले चाहिँ कसरी चाहिँ सफल हुन सकिन्छ त, यसले कसरी चाहिँ यो कहाँबाट आयो, यो सूत्र कसरी लिएको भन्दा मैले एउटा हेल एलरोड भन्ने चाहिँ एउटा महान उत्प्रेरकबाट मैले यो लिएको हुँ। उनले आफ्नो इङ्ग्लिसमा भनेका थिए, त्यो उनको आफ्नो भनाइ हो। त्यसलाई मैले जीवनमा उतारेर मैले आफ्नो फेरि सूत्रबद्ध ज्ञानलाई, अरूको ज्ञानलाई आफूले उतारेपछि त्यो सुरुमा सापटी नै लिने। ज्ञान भनेको पनि त्यस्तै हुन्छ, उधारो लिने हो, सापटै लिने हो, कतैबाट लिने हो, अग्रजहरूबाट लिने हो, पुस्तकबाट लिने हो, गुरुहरूबाट लिने हो, मेन्टरहरूबाट लिने हो, शिक्षक, महान शिक्षकहरूबाट लिने हो, ज्ञानको स्रोत जताबाट लिए पनि लिने हो। अब त्यो ज्ञानले कतिखेर आफ्नो हुन्छ त? त्यो ज्ञान आफ्नो कतिखेर बनाउने भन्दा त्यसलाई जीवनमा उतारेपछि आफ्नो बन्छ। त्यही ज्ञानलाई मैले यहाँहरूको बिचमा पस्किन गइरहेको छु। त्यो रेफरेन्स हो। उनले चाहिँ मर्निङ मिराकल अथवा मान्छेले बिहान के गर्ने, के के गर्ने भन्ने सूत्र, 6वटा सूत्र भनेर पुस्तकै लेखेका छन्। उनले चाहिँ धेरै जीवनमा असफलताहरू झेलेपछि त्यो सूत्र प्रयोग गरेर उनी जीवनमा महान सफल बने। उनको त्यो किताबै मात्रै करोडौँ प्रति बिक्री भयो। त्यसबाट उनी धेरै आर्थिक आय आर्जन गर्नेदेखि लिएर गएर नाम दाम कमाउन सफल भए। र उनको लामो खोजपछिको र धेरै विद्वानहरूको उनको एउटा सूत्र भयो। त्यसपछि अरू अरू पनि विद्वानहरूले त्यही कुरा, त्यस्तै त्यस्तै कुराहरू गरे र मैले मेरो आफ्नो जीवनमा पनि यो कुराहरूलाई उतारिसकेपछि यसको एउटा सूत्र भयो। मैले अघि नै भने, अब हामी मौन किन रहनुपर्छ? हामी हेर्नुहोस्, बिहान सबेरै उठ्न साथ हामी फेसबुकमा मेरो लाइक कमेन्ट कति गऱ्यो, हिजो फोटो अपलोड गरेको थिएँ, हिजो बेलुका कति लाइक आयो होला, कति कमेन्ट गर्यो होला भनेर हेर्छौँ। ओहो, समाचार नेगेटिभ नेगेटिभ समाचारहरू सुन्छौँ अनि सुन्छौँ नि, समाचार भनेकै bad news is good news भन्छ समाचारको भाषामा, न्युजको भाषामा के हुन्छ मिडिया मतलब चाहिँ समाचारमा नेगेटिभ अर्थात् चाहिँ bad news is a good news भन्ने प्रिन्सिपल हुन्छ। न्युजै एउटा गाडी एक्सिडेन्ट पर्छ, त्यसमा चाहिँ 100 जना सवार हुँदाखेरि एकजना मर्ला अथवा दुईजना मर्ला, 10 जना घाइते होला। समाचारै त्यसरी भन्छ कि एकजना यति यस्तो गइरहेको बस यसरी पल्टेर अनि एकजनाको चाहिँ मृत्यु भयो, 10 जना घाइते भन्छ। खासमा अझै सकारात्मक बनाउने हो भने एउटा दुर्घटना भएको गाडीका यात्रुहरू 99 जना बाँच्न सफल भन्दै भए कति राम्रो। त्यसो गर्दैन। समाचारमा के भनिन्छ? Bad news is negative news is good news भनिन्छ र अनि यतिजना मर्यो उतिजना मर्यो, यो व्याख्या हुन्छ। अब यसलाई हामीले यस्ता कुराहरू अर्थात् नकारात्मक कुराहरू, नकारात्मक सपना, समाचारहरू, नकारात्मक सपना पनि आउँछ, त्यो सपनालाई सम्झेर दुखी हुने होइन। अब नकारात्मक सपनालाई कसरी सकारात्मक बनाउने र नकारात्मक कुराबाट कसरी बच्ने। अब यसैले यो मौन धारण भनेको एउटा ध्यान साधना पनि हो। मौनबाट बिहान सबेरै आँखा पिलिक्क खोल्न साथ नराम्रा घटनाहरू, नराम्रा समाचारहरूलाई सोच्ने नै होइन। त्यहाँ के गर्नुपर्छ? मौन पढ्ने, समाचार पढ्ने पनि होइन, मोबाइलबाट फेसबुकदेखि लिएर गएर सोसियल मिडियामा जाने पनि होइन। खासमा बिहानको एकदमै ऊर्जाशील समय, ब्रह्म मुहुर्त भनिन्छ शास्त्रले। ब्रह्म मुहुर्त भनेको 3 बजेदेखिको बिहानको 7-8 बजेसम्मको त्यो बिहान सबैभन्दा ब्रह्म मुहुर्त त 3देखि 5 बजे हुन्छ। अझै चाहिँ त्यो 7-8 बजेसम्म कतिले चाहिँ अब अमेरिका, युरोप जो उनीहरू अङ्ग्रेजी तारिक भनौँ न समय बिताउँछन्, उनीहरू बिहानको AM 8 AM सम्मको समय लिन्छन्। अब त्यो त ठाउँ अनुसारको कुरा हुन्छ। हामी 3 बजेदेखि हामी यो वैदिक अर्थात् यो पूर्वीय दर्शनलाई मान्नेहरू बिहानको ब्रह्म मुहुर्त भनेर पनि भन्छौँ। त्यो समयमा के गर्नुपर्छ त हामीले? सफल हुने मान्छेले के गर्छ? सफल हुने जसले संसारमा आज विश्व हाँकिरहेका छन्, चाहे व्यवसायमा होस्, चाहे राजनीतिमा होस्, चाहे समाजसेवामा होस्, कुनै पनि क्षेत्रमा जसले एकदमै एउटा आइकन बनेको छ, स्टार बनेकाहरूले, सफल व्यक्तित्वहरूले बिहान सबेरै गर्ने भनेको नकारात्मक सपना, के अरे सरी, नकारात्मक सूचना र नकारात्मक समाचार, नकारात्मक सोसियल मिडियाहरू हेरेर होइन, उनीहरू मौन धारण गरेर, ध्यान गरेर, साधना गरेर, कतिले ध्यान साधना छैन भने एकदमै राम्रा राम्रा म्युजिकहरू सुनेर बस्छ, म्युजिकहरू बजाएर राम्रा म्युजिकहरूमा चाहिँ झुमेर बस्छ। यो चाहिँ चाहे अमेरिकाका एक से एक राष्ट्रपतिका कुराहरू हुन्, चाहे चाहिँ संसारकै धनी जेफ बेजोसदेखि बिल क्लिन्टन लगायतका वारेन बफेटहरूलाई इतिहास हेरौँ, चाहे मुकेश अम्बानी हुन्, चाहे अमिताभ बच्चन, उहाँहरू धेरै सफल मान्छेहरू बिहान बिहानै मौन धारण र म्युजिक, सुन्दर म्युजिकहरू सुनेर बस्छ। त्यो मौन धारण नै हो, ध्यान। मौ भनेको त्यसरी चाहिँ मैले एउटा त्यसलाई चाहिँ शाब्दिक अर्थ दिएँ। पहिलो आधारै मौन धारण गर्नु। त्यसपछि दोस्रो सकारात्मक सूचना दिँदै बस्नु। मौन एउटा कुरा भयो, मौन एउटा घटना भयो। अर्को भनेको सकारात्मक सूचना दिनु। सकारात्मक सूचना भनेको के? एकदमै बिहान आँखा पिलिक्क खोल्न साथ आफ्ना जीवनमा उपयोगी म गर्न सक्छु। अब इङ्ग्लिसमा त I am भनिन्छ, हामीले चाहिँ म गर्न सक्छु, म सफल व्यक्ति, म आफ्नो व्यक्तित्व विकास गरेर म महान हुन सक्छु। यस्ता सकारात्मक धेरै कुराहरू छन्। म सफल मान्छे, म प्रखर मान्छे, म बुद्धिमान मान्छे, म इन्टेलिजेन्ट, I am intelligent, म एकदमै बौद्धिक मान्छे, म ट्यालेन्ट मान्छे, जिनियस मान्छे, धेरै कुरा गर्न सकिन्छ। म धनी। कल्पना गर्दाखेरि सबै सकारात्मक। हामी त के गर्छौँ, आँखा बिहान फिलिक्क खोल्न साथ ओहो ल यो भएन, त्यो भएन, त्यसले यसो गर्यो, त्यसले बिगार्यो, मलाई यसो भन्यो, हिजोका कुरा सुनेर हिजोका नराम्रा कुराहरूमा अल्झिन्छौँ। अनि के होला कसो होला, भविष्यमा के होला कसो होला भनेर दुखी हुन्छौँ अथवा चिन्तित हुन्छौँ। चिन्ता चिता हो, त्यो चिन्ता भोलिको कुरा त अहिले आउँदैन नि, भोलिको कुरा त बाँकी नै छ। अनि भोलिको कुरालाई चाहिँ कल्पना गरेर के हुन्छ, आज दुखी हुन्छ। अरे बाबा भोलि त आउनै बाँकी छ, हिजोको कुरा गइसक्यो, यहाँ रिभर र रिभर्स भन्छ क्या। रिभर्स भनेको पछाडि, रिभर भनेको अगाडि। रिभर शब्द त्यहाँबाट आएको, बग्छ, ऊ अगाडि जान्छ। रिभर खालि बग्ने मात्रै। अनि रेभर्स चाहिँ के हुन्छ त? रिभर्स पछाडि हुनेलाई रेभर्स भन्छ। रिभर्स त्यस्तो हुँदैन नि, खोला पछाडि फर्किन्छ, समय त गइसक्यो। त्यसकारण कहिले पनि नकारात्मक कुरा सम्झेर दुखी भएर नकारात्मक कुरा सम्झिने होइन, सकारात्मक। यसलाई चाहिँ पोजिटिभ इङ्ग्लिसमा एफर्मेसन, पोजिटिभ इन्फर्मेसन भनिन्छ। नेपालीमा भन्नुपर्दा सकारात्मक सूचनाहरूद्वारा आफूलाई सजी सजाउ बनाउनु, सजी सजाउ बनाउनु, सकारात्मक कुराहरू सोच्नु, सकारात्मक मनमा दिइरहनु, म गर्न सक्छु, म प्रखर छु, म सम्झन सक्छु। हामी के गर्छौँ? दुखी हुन्छौँ, अलि भुलक्कड माने भुल्छौँ, म केही गर्न सक्दिनँ, मेरो यो हुँदैन, मलाई यो दशा छ, साढे साती दशा छ, मध्येको छ, के छ, कसो छ, अनि यसले यसो भन्यो, यसो पो होला कि, यस्ता नकारात्मक भावनाले हामी कहिले चाहिँ डिप्रेसन, अवसाद रोग कहाँबाट आउँछ, मनोरोग कहाँबाट आउँछ? जहाँ नकारात्मक घटनाहरूलाई सम्झिन्छ, नकारात्मक सूचनाहरू दिइन्छ दिमागमा, त्यहाँ जीवन कहिल्यै पनि सफल हुने त चान्सै छैन। यो कुरा 100% मैले धेरै अग्रजहरूबाट, गुरुहरूबाट, ज्ञानीहरूबाट सिकेँ। नभन्दै म सक्दिनँ पो होला कि, मलाई के पो होला कि भन्ने कुराले चाहिँ गाँजिरहँदाखेरि सकारात्मक कुराहरू नआउँदा हामी असफल हुन्छौँ। अब जान्नु पर्यो दोस्रोमा सकारात्मक सूचना दिइरहनु बार बार। दोस्रो सूत्र, पहिलो सूत्र मैले बताएँ, दोस्रो सूत्र चाहिँ नकारात्मक सूचना बार बार नदिकन सकारात्मक सूचना दिनु भन्ने सूत्रलाई अपनाउनु होला, यो दोस्रो सूत्रको रूपमा। र अब तेस्रो सूत्रमा म प्रवेश गर्न चाहन्छु। तेस्रो सूत्र हो मनन गर्नु, आफ्ना लक्ष्यहरूलाई चित्रमा मनन गर्नु, अर्थात् चित्रहरू बनाउनु, अर्थात् कल्पना गर्नु। के को? आफ्नो लक्ष्यहरूलाई कहाँ ल्याउनु? चित्रमा ल्याउनु। म के बन्न चाहने, अन्तिम चित्रको रूपमा। चित्र त हुन्छ नि, तपाईँ एकदमै ठुलो व्यापारी बन्नुहुन्छ, तपाईँ वकिल, एकदमै सफल वकिल, न्यायाधीश, प्रधान न्यायाधीश, प्रधानमन्त्री बन्नुहुन्छ भने तपाईँले त्यसको चित्र ल्याउनु पर्यो। बन्दा कस्तो हुन्छ, बन्दा के के परिघटनाहरू कस्तो कस्तो हुन्छ, त्यो फाइनल एन्ड रिजल्ट ल्याउनु दिमागमा भनिन्छ। मनन गर्नु, मनन गर्नु भनेको दिमागमै चित्र हेर्नु हो। सूत्र मिलाउनका लागि पनि यो कुराहरू चाहिँ ल्याइएको हो। मौ सम म, फेरि म को तेस्रो रूपमा मनन गर्नु, चित्रलाई कल्पनामा अर्थात् मनन गर्नु, चित्रलाई दिमागमा जे भन्नुहोस् त्यो आफ्नो लक्ष्य के को लक्ष्यको लक्ष्य के बन्ने, फाइनल रिजल्ट, फाइनल त्यसको सेप, आकार, त्यसको प्रोटोटाइप के हुने हो। तपाईँ जुनसुकै क्षेत्रको व्यापारी बन्नुहोस्, उद्योगपति बन्नुहोस्, अर्थात् ज्ञानी पुरुष बन्नुहोस्, अथवा तपाईँ महान टेक्निसियन बन्नु न, क्यामेराम्यान बन्नुहोस्, अर्थात् तपाईँ चाहिँ फिल्म डाइरेक्टर बन्नुहोस्, अथवा तपाईँ वक्ता बन्नुहोस्, अथवा तपाईँ ठुलो एउटा धनाढ्य व्यक्ति अर्थात् जे बन्नुहोस्, जे बने पनि तपाईँले एउटा फाइनल सेपको रूपमा कहाँ ल्याउनु पर्यो? मनन गर्नु पर्यो चित्रमा, त्यो आफ्नो लक्ष्यलाई मनन गर्नु पर्यो, अनि तपाईँ सफल। यो पनि सफलता शास्त्रीहरूले, माइन्ड टेक्नोलोजिस्टहरूले कसरी सफल हुन सकिन्छ, सफल हुनेहरूले के के गरे, के के गर्छन्, उनीहरूको के के बानी छ, मौसम व्यापक भनेर जुन सूत्र दियो नि, त्यो बानीहरूलाई मको रूपमा मैले भने उनीहरू जहिले पनि जो सफल मान्छे संसारका आज महापुरुषहरू एक से एक सफल व्यक्तिहरूले गर्ने गरेको बानी, उनीहरू बिहान सबेरै उठेर एकदमै आफ्नो चाहिँ जीवनमा चाहिने लक्ष्यहरूलाई, आफ्नो आफू के बन्ने र कहाँसम्म पुग्ने हो भनेर मनन गर्छन् चित्र दिमागमा। यो सूत्र यहाँहरूलाई मैले पनि भने, मैले पनि यस्तै कि म एउटा गिनेज वर्ल्ड रेकर्ड होल्डर बन्छु, गिनेज वर्ल्ड रेकर्डको चाहिँ म सर्टिफाइड व्यक्ति बन्छु भनेर मैले बार बार कल्पना अर्थात् चाहिँ चित्रमा मनन गर्थेँ, चित्रहरूलाई त्यो चित्र ल्याउँथेँ, कि सर्टिफिकेट लिइरहेको चित्रहरू ल्याउँथेँ। यही अनुभव न यहाँहरूलाई बाँडेको हो मैले, यो यहाँहरूले पनि गर्न सक्नुहुन्छ। र यो अर्को अहिलेको एपिसोडमा मौसम, अब व्यापकको अर्को च्याप्टरमा यो पुरै एक भाग, दोस्रो भाग पनि छ। मौसम सके मैले। हाम्रो अर्को सूत्र, सफलताको अर्को सूत्र व्यापक। मौसमको बारेमा मैले अघिल्लो एपिसोडमा भनिसकेँ। अब मौसम व्यापक, व्यापक बाँकी छ। ब्याको अर्थ हो व्यायाम, प को अर्थ हो पढ्नु धेरै, र क को अर्थ हो कलम चलाउनु। यो तीनवटालाई म सरसर्ती यहाँहरूलाई बताउनेछु। व्यायाम गर्नु, हेर्नुहोस् हामी स्वस्थ, पहिलो आधार स्वस्थ, स्वस्थ हुनको लागि व्यायाम गर्नै पर्छ। मेन्टल्ली र फिजिकल्ली स्वस्थ हुनको लागि व्यायामको आवश्यकता पर्छ। प्रशस्त व्यायाम। व्यायाम कति गर्ने? पसिना हुने गरी जे गर्नुहोस्, कुद्नुहोस्, मर्निङ वाक गर्नुहोस् अथवा कुनै योगा गर्नुहोस्। म त योगा गर्न सजेस्ट गर्छु। जे गर्नुहोस् व्यायाम गर्नुहोस्, बस। तपाईँलाई व्यायाम गरेपछि सफलताको अर्को सूत्र पाउनुभयो। अब अर्को पाँचौँ सूत्र, यो चौथो, अब पाँचौँ सूत्र अर्थात् यो एपिसोडको दोस्रो सूत्र पढ्नुहोस् धेरै, यति पढ्नुहोस्, यति पढ्नुहोस् कि अल रिडर्स are, मैले फेरि पनि दोहोऱ्याएँ कि के हो यसलाई, अल रिडर्स are leaders. जो लिडर्सहरू भए, आज सफल भए, उनीहरू धेरैभन्दा धेरै। तपाईँ आफ्नो क्षेत्रमा पढ्नुहोस्, आफ्नो विषयवस्तुमा पढ्नुहोस्, यति धेरै पढ्नुहोस् जहाँ तपाईँलाई प्रशस्त ज्ञानहरू प्राप्त होस्। चाहे बिल गेट्सको कुरा गर्नुहोस्, बिल गेट्स दिनमा 17 घन्टा पढ्थे भनिन्छ र धेरै अग्रजहरू, धेरै सफल व्यक्तिहरूले पढ्ने नै काम गरे। तपाईँ पनि पढ्नुहोस् दोस्रो सूत्रको रूपमा। र तेस्रो सूत्रको रूपमा कलम चलाउनुहोस्। पढेर मात्रै हुँदैन, पढ्नुहोस्, ज्ञानको लागि पढ्नुहोस्, कलम पनि चलाउनुहोस्। यानि कि आफ्ना लक्ष्यहरूलाई लेख्नुहोस्। कलम चलाउनुहोस् भन्नुको अर्थ लेख्नुहोस्, कलम चलाउनुहोस् भन्नुको अर्थ लेख्नुहोस्। त्यो भनेको तपाईँले आफ्ना लक्ष्यहरू कहाँ पुग्ने, के गर्ने, कहाँसम्म पुग्ने, कति वर्षमा के के हुने, राइटिङ, डायरी मेन्टेन गर्नुहोस्, अर्थात् चाहिँ डायरीमा लेख्नुहोस्। अनि आफ्ना विषयहरू, आफ्नो जानेको कुराहरू, ज्ञानहरूलाई चाहिँ अनुभवको रूपमा एउटा लेखन, मतलब डकुमेन्टेसन गर्नुहोस् अथवा लेखेर चाहिँ राख्नुहोस्। त्यो भोलि चाहिँ एउटा पुस्तकको रूपमा आउन सक्छ। तपाईँका अगाडिका पुस्ताहरूलाई चाहिँ त्यसको त्यो अनुभवले ज्ञान मिल्छ। त्यो किताबलाई छाप्नुहोस्, अर्को सफलता चाहिँ प्राप्त नै भयो। त्यसैले गर्दा कलम चलाउनुहोस्, लेख्नुहोस्, लेख्नुको विकल्प छैन। यो तीनवटा सूत्र मैले यहाँको बिचमा पस्केँ। व्यापक व्यायाम गर्नुहोस्, पढ्नुहोस् दोस्रो, र कलम चलाउनुहोस्। अर्थात् त्यो अघिल्लो भाषाबाट अघिल्लो एपिसोडलाई लिने हो भने मौसम व्यापक परिवर्तन गरेपछि मात्रै जीवनमा सफल हुन सकिन्छ, मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो कुरा सयौँ पुस्तकहरू पढेर वर्षौँ, बिसौँ, 30 वर्षको खोजमा, अनुसन्धानमा आएको फर्मुला तपाईँको लागि अत्यन्त उपयोगी छ। यहाँहरूले सुनिदिनु भयो, यो सूत्रलाई सूत्रबद्ध रूपमा युज गर्नुहोस्, यो सूत्र युज गर्नुहोस्। यति ग्यारेन्टेड कुरा हो कि तपाईँ सफल अवश्य पनि हुनुहुन्छ। र फेरि यस्ता यस्तै सूत्रहरू लिएर म फेरि पनि आउनेछु। अहिलेलाई भने पुनः आग्रह गर्छु, यो भिडियो सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस्, कस्तो आवश्यकता पर्छ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।